के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। अहिले पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। अहिलेको भिडियोमा फेरि पनि वाजा लुरेले चाहिँ पर्पललाई रिप्लाई गरेका छन् भने वाजा लुरेको तर्फबाट पर्पल र उर्गेन मोक्तानलाई चाहिँ डिस आउँदैछ। एसमेनले पनि पर्पललाई पोक गर्दा इजले बेउमाको सपोर्ट लिँदै भिएसएक्सले हारिसकेको खुलाएका छन्। यस्तै यस्तै नेपाली हिपहप सम्बन्धी अपडेटहरू पर्न सफल भएका छन्। च्यानलमा नयाँ हुनुहुन्छ, नेपाली हिपहप सम्बन्धी अपडेट थाहा पाउन चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर बस्न सक्नुहुनेछ। अपडेट नै सुरु गर्न चाहन्छु। मैले हिजोको भिडियोमा भनेको थिएँ कि वाजा लुरे र पर्पलको चाहिँ छुट्टै बिफ चलिरहेको छ, त्यो पनि लाइभमा। उर्गेन मोक्तान र दोङको सपोर्टमा चाहिँ बिफ चलिरहेको छ। दुई ऱ्यापर बिच चाहिँ एकले अर्कालाई लाइभ आएर रिप्लाई माथि रिप्लाई चाहिँ गरिसकेका छन्। पर्पल लाइभ आएर केही कुरा भनेका थिए, त्यो कुरा नपचिसके पछाडि वाजा लुरेले चाहिँ रिप्लाई गरेका थिए। फेरि पनि वाजा लुरेको रिप्लाई पर्पल लाइभ आएर गरेका थिए भने अहिलेको रिप्लाई फेरि पनि वाजा लुरे चाहिँ लाइभ आएर गरेका छन्। के भनेका छन् तपाईँले हेर्न सक्नुहुनेछ।
लुगाको कसले कुरा गर्यो? के पोल खोलिदिनु पर्ने हो? चितवनको पोल खोलिदिनु पर्ने हो? तेरो चितवनमा त्यो थोरै बमजम दाईको त्यो भ्लगमा थोरै त्यो तेरो त्यो क्लिप आएको थियो त्यहाँनिर चितवनको त्यो भ्लगमा। अनि त्यो भ्लगमा त्यो क्लिपको तैँले पुरा डो माग्दै थिइस् होइन र? कि तँलाई के तेरो कुरा मलाई थाहा छैन भनेको? तेरो सब कुरा खोलिदिउँ म। आर्डेन भाइ त्यसै तँसँग साइड लाग्छ।
यम बुद्ध दाईलाई दाई भन्दिनँ, डोङलाई किन दाई भन्नु भन्यो। अब यम बुद्ध दाईलाई पनि दाई भन्दिनँ भनेर अब कस्तो बिटकमा भनिदिरहेछ क्या लाइफ, त्यसरी भनिदिरहेछ है। अनि अब डोङ पाडी गएमा गरेको हुने हो। अनि यसको पोलै खोलिदिनु पर्ने रहेछ क्या, पोलै खोलिदिनु पर्ने रहेछ। चितवनको सोमा हुन्छ त्यो राखिदिनुहोस् न है। चितवनको सो चितवनमा त्यहाँ हुँदाखेरि अब त्यसको त्यो थोरै मात्रै हालिदिरहेको थियो बमजम दाइले, हाम्रो मार्टिनको वाल मार्टिनको मामाले त्यो। अनि त्यो थोरै त्यो भ्लगको थोरै त्यो भ्लगको उसको क्लिपको उसलाई पैसा चाहियो। अनि त्यो त च्यारिटी सो थियो अझै, त्यो च्यारिटी सोमा अझै पैसा माग्ने थियो अरे, अझै स्काई अझै त्यो एफएम चाहियो अरे उसलाई, ट्रामा खाएर ट्रामा। अनि लुगाको कुरा चाहिँ किन गर्यो, लुगाको कुरा चाहिँ किन लिएको क्या, दामी लुगा छ अरे, तँलाई कसले लुगा तेरो दामी छ भनेर कुन चाहिँले चाहिँ भन्यो, कसले चाहिँ भन्यो लुगा दामी छ, लुगाको तेरो कुरै छैन। अब मेरो लुगा राम्रो भयो, हुन्छ हुन्छ मेरो लुगा राम्रो भयो, अनि त्यही भएर अनि मेरो लुगा राम्रो भयो अरे, त्यही भएर मलाई हेट गरेको अरे। कुरै बुझेन के कुरा कहाँ चाहिँ के छ, कहाँ के गर्छ। अब उर्गेनको सर्टबाट आउँछिस् भने म डोङ्गा सर्टबाट आउनु किन मिल्दैन त? त्यो उर्गेनको सर्टबाट आउँछिस् भने त्यस्तै कुरा गर्छिस्। यसको ग्याङ कहाँदेखि कहाँ छ अरे। त्यो आउनु मन थिएन, त्यसले के के भन्छ, त्यसको ड्रेसको कुरा कसले गर्यो यार?
त्यसलाई के भन्ने यार भाडे यार।
त्यसको ड्रेसको कुरा कसले गर्यो, त्यसको लुगाको कुरा कसले गर्यो? अब त्यसले हेर्न पालि यम बुद्ध दाई जस्तोलाई त है लाइफमा कन्फिडेन्स साथले है यम बुद्धलाई त म दाई भन्दिनँ, डोङलाई किन दाई भन्नु अरे? आमा
झारे छक्का छक्का सुकुम्बासी टोलीहरूमा त्यो त्यसै ठुलो कुरा गरेर हुन्छ। औकात भन्दा माथि गएर बोल्यो भने कसैलाई पच्दैन कि बाढी।
त्यही भनेको बाढी कुरा कहाँ छ, के हो नि त कुरा होइन त, जे कुरा त्यो कुरा गर्नु नि, अब अरू अरू कुरातिर लान्छ क्या। अब त्यसलाई त्यसको अब लुगा दामी लाग्यो अरे, त्यही भएर हेट भएको अरे है, सबैले हेट गरेको अरे त्यसलाई।
झारे पत्तुर पत्तुर पत्तुर।
पार्टीमा त्यसको नाम के पो राखिदिएको अरे? को बोली पार्टी?
नेल पलिस लगाएको देख्न पाडी, पिङ्क रातो पहेँलो खलासी स्वाग बोकेर
होइन, यति हो बाढी होइन, यति चाहिँ बाढी सुरु सुरुमा होइन पर्पलले मलाई रेस्पेक्ट गर्थ्यो है, म पनि पर्पललाई रेस्पेक्ट गर्थेँ, हाम्रो कुरा पनि भएको हो बाढी।
पर्पल हो क्या बाडी, fuck he's a बाठी boy.
होइन, कुरा भएको, हाम्रो पहिला कुरा भएको, राम्रै कुरा भएको होइन भाइ, राम्रो कुरा भएको थियो पर्पलसँग पहिला। एक्कासी पर्पलले त्यो बिफको बारेमा लिएर आयो क्या, त्यहाँदेखि भएको क्या भाइ। त्यसले लाइफमा आएर त्यो कुरा के छ, कुरा कहाँको छ, कुरा के पार्छ है, त्यो कतिको उ त्यो होला त भाइ, त्यसलाई एफएमबीमा त्यसलाई सो गर्नु त्यसलाई मन पर्दैन।
चलपल।
Island boy, island boy.
Yo friends, I'm on my way.
कसम त्यसलाई भन्नु पर्यो होइन, त्यो छ नि त्यो चितवनकोहरूले होइन, चितवनकोहरूले त्यसलाई त्यो त्यसको त्यो अर्को भाइको नाम के हो खै के छ होइन, ग्वाला कि को छ होइन, ग्वाला भाइले गरेर मात्रै त्यसलाई त्यो चितवनको केटाहरूले नहानेको हो क्या।
I'm on my way.
चितवनमा त्यस्तो त्यस्तो नेक्स्ट नेक्स्ट बेला आएको थियो क्या।
झारेहरू।
अहिले अझै त्यो खतरा ग्याङ्स्टरहरू अझै अब भाइ।
त्यो ग्याङ्स्टरहरू पाडी त्यो यार, त्यसलाई कसरी सक्छ भनेर पाडी।
होइन, पहिला कर्ममा बोल्थ्यो।
पर्पलकै कुरा आइरहँदा एसमेनले पनि पर्पललाई चाहिँ पोक गरेका छन्। सारी नाकमा फुली पनि लगाएर हिँड, त्यो झारे पत्तुरहरूको चाहिँ चलपल किन बेसी हो, पारा हेर्न पारा टप ग्रेड खलासी भनेर चाहिँ पोक गरेका थिए पर्पललाई। पर्पलकै कुरा आइरहँदा एउटा स्टोरी आएको छ, I don't like violence, मलाई नचलाऊ भनेर चाहिँ रिप्लाई आएको थियो। वाजा लुरेको कुरा आइरहँदा वाजा लुरेले चाहिँ हिजोको लाइभमा चाहिँ हाकु द भाइबको कुरा गर्नुभएको थियो, किनकि हाकु द भाइबको तर्फबाट पनि दोङलाई डिसाएको थियो। वाजा लुरेको रिप्लाई सुनिसके पछाडि लुरे बच्चाहरू ज्याङ्गोसँग न्युन नखोज्दा हुन्छ, जी चेकमा गाह्रो पर्ला भनेर चाहिँ वाजा लुरेलाई चाहिँ कल आउट गरेका थिए। अब कुरा गरौँ इज सम्बन्धी। इजले चाहिँ भ्योमालाई सपोर्ट गरे जस्तो देखिन्छ। भ्योमाको डिस चाहिँ इजले सेयर गर्दै तैट कस्तो भनिदिएको ब्रो भन्दै चाहिँ स्ट्याटस लेखेका थिए। त्यसको कमेन्ट बक्समा इजले रिप्लाई नगर, केही पनि भेटेको छैन डिसको, न पन्च लाइन छ न त राइम्स छ, भेटेको बेला चिया र चुरोट खुवाइदियो फुच्चेलाई भन्दै चाहिँ लेखेका थिए कमेन्ट बक्समा। तपाईँले हेर्न सक्नुहुनेछ, मैले देखाइरहेको छु। र कसैले भनेको थियो कि भ्योमाले रन्डीको छोरा चाहिँ नभनेको भए हुने सङमा भनेर, त्यसको रिप्लाई पनि इजले गरेका छन्, यो पनि कमेन्टमै आएको थियो। त्यो मुले साथीको छोरीमा किन जानु त, म भएको भए अझै नराम्रो हान्थे, फुच्चेलाई साथीले त माया गरेर छोड्यो भनेर लेखेका थिए। अब बीएसएस को तर्फबाट इजलाई रिप्लाई आउँछ आउँदैन त्यो भने हेर्न बाँकी रहेको छ। योभन्दा अगाडि मैले दोङ भर्सेस उर्गेन मोक्तान, is versus साइकोको चाहिँ बिफलाई चाहिँ एक्सप्लेन गरेको छु, गएर त्यो भिडियो पनि हेर्नुहोस् भन्दै अहिलेको बसाइबाट मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।